हेलो गाइजहरू, welcome to my new vlog हैन। आज चाहिँ हामी बारीमा छौँ, यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, मल ओसारिरह। यहाँ हामी बिरुवा रोप्न लागेको छ आज हैन। यहाँ बिरुवाहरू छ। यो के को अरे? यो चाहिँ स्याउको बोट है, स्याउको बिरुवा है। अनि यहाँ हाम्रो भाइ छ, खाल्टो खनिराखेको छ। अब यहाँ चाहिँ खाल्टो बनाएर रोप्ने गरेको छ हामीले, यसरी हेर्न सक्नुहुन्छ।
पानी हाल त, छेड त।
यसरी पानी हाल्नुपर्छ पहिला, त्यसपछि मल हाल्ने है, फेरि माटो हाल्ने रहेछ। अनि त्यसपछि अब अलिकति मल हालेर ठाउँ मिलाएर अब मल हाल्नुपर्छ त्यसरी। यसरी मल हालिसकेर यहाँ मल हाल्ने हामीले हैन। मल हाल्यौँ, अब माटो हाल्यौँ, अब मिक्स गर्ने यसलाई। अनि फेरि अलिकति पानी हाल्ने, अनि बिरुवा ल्याएर रोपेर फेरि पानी हाल्नुपर्छ यसलाई। यसरी मोल्नु पर्दछ। यहाँ चाहिँ हाम्रो भाइ छ, यी के गरिरहेको थाहा छैन। भाइ चढ त। यहाँ चाहिँ हाम्रो आँपको बोट छ, यो नि हामीले भर्खरै लगाएको हो हैन। यो तोरीबारी भइगयो, यी कस्तो राम्रो तोरीहरू छ यहाँ। यहाँ पनि अर्को आँप छ हैन। यहाँ नि भर्खरै एउटा आँप लगाएको, यो सानो आँप छ यहाँ चाहिँ एउटा। यो चाहिँ तलसम्मै हाम्रो बारी हो है। उता पहेँलो फुल्या भन्दा यतापट्टि चाहिँ सबै हाम्रो हो, यो तलसम्म नै बारी। ऊ त्यहाँ माथि दुईटा टनेला छ, त्यो नि हाम्रै हो हैन। हो, अब यसलाई यहाँनिर यसरी खाल्टो मिलाइसकेपछि यसरी यहाँ हाल्नु पर्दछ। यसरी रोप्दाखेरि चाहिँ यहाँ घाँसफुस पर्नु हुँदैन। ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ एउटा हिमाल छ हैन, त्यसको नाम चाहिँ थाहा छैन। ल ऊ त्यहाँनिर अब अस्ताउन लागेको घामको किरण परेर रातो भएको छ।
एरोप्लेन देखाइदे, एरोप्लेन देखाइदे, एरोप्लेन हो, एरोप्लेन।
यहाँ चाहिँ अब हामीले बिरुवा रोपिसकेका छौँ। अब रोपिसकेपछि यसलाई घामबाट पानी चाँडो नसुकोस् भनेर यसरी छोप्नु पर्दछ यसको बेस। यति मात्र होइन, यहाँ पनि छ हाम्रो यो चाहिँ एभोकाडो, हामीले हिजै रोपिसकेका थियौँ। एभोकाडो छ यहाँ। यो पनि एउटा एभोकाडै हो। यहाँनिर चार पाँचवटा लाइनै रोपेको छ। यो पनि हो एउटा। कागतीहरू पनि 20 बोट जति रोपेको छ। यहाँ पनि छ एउटा, यो नि एभोकाडै हो। यहाँ पनि एउटा एभोकाडो छ। यहाँनिर हाम्रो बुद्ध चित्त छ, यो नि हिजै हामीले रोपेको सानो बोट छ। यस्तो बुद्ध चित्त यहाँ चारवटा जति छ उता उतातिर। अनि 20 बोट कागती पनि रोपेको थियौँ हामीले हिजो तल तल बारीतिर। अहिले अँध्यारो भइसक्यो, बाघ आउन सक्छ, त्यही भएर नजाने त्यता। यहाँनिर यो नि एउटा बुद्ध चित्त हो। अब दुईटा उता उतापट्टि छ तल तलतिर। कागतीहरू पनि तल तल छ। ऊ मम्मी र भाइ त्यहाँ हुनुहुन्छ। हाम्रो ट्र्याक्टर छ हैन। यो बारी नि आज दिउँसो जोतेको, भोलि यहाँ केरा लाउनु पर्छ भनेर यहाँ आज जोतेको छ। अहिले चाहिँ रात परिसक्यो, त्यही भएर हामी चाहिँ अब घर जान लागेको। काम सिद्धिसक्यो आजको लागि, अरू बोट बिरुवाहरू रोपिसक्यो। अब चाहिँ हामी घर जाने।
हाम्रो भाइ चाहिँ अब यहाँ हेल्पर उचाल्न लगाएर रहेछ होइन। अब मम्मीले भारी हाल्नुभयो यहाँ। अब घर जाने हामी। यहाँ चाहिँ हाम्रो दुईवटा टनेला छ होइन। अब यतापट्टि तल सिमी रोपेको छ। अब चाहिँ हामी घर जान लागेको होइन। अब आधी बाटो आएको, टनेलामा सबै बन्द गरेर आएको होइन हामी। हाम्रो भाइ यहाँ कुरेर बस्छ यी हेल्पर लिएर।
हेलो, म चाहिँ हेल्पर लिएर जाँदैछु अब माथि घरमा। अब म कुदाउनु
चाहिँ हेल्पर लिएर गइसकेको छ अगाडि दौडिँदै। यहाँबाट उकाल्ने अब सक्छ?
अब यता।
ए हुँदैन हुँदैन, पल्टिन्छ फेरि। यतिकै उकाल्न सक्छ? लु हेरौँ हेरौँ। हो त्यहाँनिर रोक्ने रोक्ने, ब्याग ल्याउने हो। भएन भएन, ट्राई गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो। अझै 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 गयो गयो गयो। ल ल ठेल्ने, अब ठेल्ने, ढकाल्ने हो। ल
गाइस, मैले चाहिँ चढाइदिएँ कस्तो जय जय बम बम।
हिँड हिँड हिँड। के भयो,
ढकाल्न पछाडिबाट
लान सकेन?
ढकाल्न, अगाडि ढुङ्गा छ क्या।
छैन, यसलाई अलिकति यता सार त माथि।
ढल्यो।
यहाँ चाहिँ भाइ गइसकेको छ। अब हेल्पर चलाउँदै बिस्तारो हो। यो चाहिँ फर्सीको बोट, यहाँ चाहिँ काउलीहरू छ।
सबै राख्दै त ल, म लग्दै गर्छु क्या,
त्यो नि त्यहीँ लगेर राख्ने हो। लाउनु जाऊ त्यहाँ उति त्यहीँ।
हेल्पर नचला नि।
यो चाहिँ यहाँ काउलीहरू छ यहाँ हामीले रोपेको।
गाइस, अब म फेरि आइसकेको छु।
कता लग्यो ए? त्यो हेल्पर पनि त्यहीँ राख्ने हो। हो
तर लग्छु अब यहाँबाट।
गाइजहरू, यहाँ चाहिँ हाम्रो गोठ छ होइन। यो चाहिँ हाम्रो बाख्रा, यहाँ चाहिँ बाख्राहरू छ यहाँ। यहाँ चाहिँ हाम्रो दुईवटा भैँसी छ होइन। ए कस्तो देखेन नि त, भैँसी कालो छ, अँध्यारो भएर होला नदेखिएको। यहाँ एउटा छ, यहाँ अर्को भैँसी छ। यी अँध्यारोमा अलि देखिँदैन है त गाइस। यी यो भैँसीलाई
भैँसीलाई त हो यहाँ के अरे, यहाँ देखा त काँडाहरू छ के हुँदैन।
के रहेछ, यहाँनिर चिकेको काँडाले हाम्रो मम्मीको हातमा घोचिरहेसकेछ होइन। त्यही भएर यहाँ खोजबिन चलिरहेछ केले हो भनेर। मैले त्यहाँ माथि छाप्रामा लगाएर राख भन्दाखेरि जान्ने हुँदै यसले यहाँबाट ल्याएको होइन, यहाँबाट तलतिर खसालेछ। अहिले यहाँ माथि तानेर उ गर्न आइछ, हाई गर्न आइछ, सबलमा लडी भन्दै थियो है। अब चाहिँ हामी घर आइसकेको छौँ है। अब ल फेरि भेटौँला, रात परिसक्यो। ल गुड नाइट सबैजनालाई।
ओइ, मलाई पनि देखाइदियो न एकचोटि। आजको लागि यति नै, नेक्स्ट भ्लगमा मिल्छौँ हामी।
ल आजको लागि अब यति नै।
अब हामी अर्को भ्लगमा मिल्छौँ, त्यतिको लागि बाई, जय नेपाल।